दाई, यो देशको नेतृत्व तपाईँले गर्नु पर्यो।
गरे आन्दोलन त हामीले हो, अब त्यहाँ घुसपेट भयो के भयो त्यो आफ्नै ठाउँमा छ हो।
तपाईँको लागि ज्यान दिन तयार छन्। ऋषी धमला आफैमा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
निकासको लागि गरिन्छ निर्वाचन, तर यो प्रणालीमा त्यो सम्भव छैन।
मेरो साथीले आज 6वटा गोली खानुभएको छ।
निकास गर्नुहोस् न, निकास दिनुहोस् न, यदि नैतिकता नै छ भने, यदि साँच्चीकै नेपालको हित चिताउने, यदि नेपालकै लागि हो भने।
19 वर्ष एउटा युवा युकेको भिसा त्यागेर आज नेपाली राजनीतिमा छ। ऋषी धमलासँग विश्वविद्यालयको सर्टिफिकेट छैन भन्ने पटमूर्खहरू होसियार। ए ऋषी दाई, छेउमा बसेको मिराज र मलाई मिलाइदिनु न। नेपाली जनताको नेता कोही छ भने त्यो ऋषी धमला हो।
ती पुराना दल प्रथम र दोस्रो पार्टी भएर आयो भने के गर्ने?
फागुन 21 को चुनावमा ए ऋषी दाई अगाडि बढ्नुहोस्।
मलाई अवसर, यो पोलिटिक्स मलाई केही पनि छैन।
ऋषी धमला आफैमा विश्वविद्यालय हो।
देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ र यो आन्दोलनलाई चाहिँ सायद हतियार बनाएर, चुनावी नारा बनाएर, चुनावी औजार बनाएर म अपनत्व लिन्छु यो आन्दोलनको भन्दै चाहिँ लिएर जानु भइरहेको छ जस्तो देखिन्छ। यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। तर निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका होइनन्, निर्वाचन पनि धेरै भए, नभएका होइनन्, तर निकास भने कहिले पाइएन। अहिले पनि महिनामा 65 लाख नेपाली देश छोडेर चाहिँ विदेशिनु परेको छ। यदि 65,000 चाहिँ महिनामा विदेशिन्छन् भने हामीले हेऱ्यौँ भने 10 वर्षमा लगभग त्यस्तै 92 लाख नेपाली चाहिँ विदेशिनुपर्छ। अहिले अलरेडी 80 लाख चाहिँ विदेशमा छन्। 1 करोड जति 10 वर्षमा विदेशी एलान भनेपछि 10 वर्षपछि मेबी हाम्रो देशको जनसङ्ख्या 1 करोडमा झर्ने भयो। र यो तरिकामा जनसङ्ख्या घट्दै गयो, उपभोक्ता घट्दै गयो, अर्थतन्त्र ओह्रलिँदै गयो भने त झन् फ्रस्ट्रेसन लेभल बढ्ने भयो, मान्छे दिक्क प्याक्क हुने भए, 25 लाख तिर्यो, मान्छेले निकास पायो, विदेश गयो भनेपछि अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, सरी नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? त्यही भएर निर्वाचन अगावै निकास एकदम जरुरी छ भन्ने मैले धेरै पहिलादेखि भन्दै आएको छु। तर अहिले आउनुभएको नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21मै गर्नुहोस्, ल फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाए? निर्वाचन पहिलाको निकास त पक्का होला नि त सर्वपक्षीय सहमतिबाट, तर निर्वाचनमा तपाईँको पार्टी नै प्रथम पार्टी होला भनेर कसले आश्वासन दिन्छ? नेपाली कागजमा यदि कसैले लेखेर दिन सक्नुहुन्छ, लेखेर दिन सक्नुहुन्छ भने जसले चाहिँ अहिले निर्वाचन होइन निकास दिने सुरुमा भनिरहेको छ, सबैको आवाज त्यहीँ बन्द हुन्छ। सडक शान्त गरिदिनुहोस्, नेपाली कागजमा लेखेर दिनुहोस्। यो विध्वंसको दोषी चाहिँ जेनजीलाई भन्छन्, हो गरे आन्दोलन त हामीले हो, अब त्यहाँ घुसपेट भयो के भयो त्यो आफ्नै ठाउँमा छ हो। तर हामी एउटा लास्ट, एउटा अन्तिम सङ्घर्ष चाहिँ गर्छौँ, यत्तिकै चाहिँ छोड्दैनौँ। किनभने आज देशलाई निकास पाइएन भने आउँदो दिनमा यो निर्वाचनपछि निकास यो भनेको भ्रम हो। किन संविधान त्यही छ, निर्वाचन प्रणाली त्यही छ, यो प्रणालीमा चाहिँ देश गएर, यो निर्वाचन प्रणालीमा देश गएर चाहिँ हामीले निकास पाउँछौँ त? धेरैले भन्नुहुन्छ होला पाउँदैनौँ, सायद भनौँ न मेजोरिटीको चाहिँ आवाज त्यही छ। धेरैले खोज्नु भएको छ निर्वाचन अगावै निकास, निर्वाचन चाहिँ नहुने, हामी लोकतन्त्र विरोधी त होइन।
यसलाई गलत, यो चाहिँ यसको चाहिँ रङ इन्टरप्रिटेसन चाहिँ प्लिज नगरिदिनुहोस्। हामीले भनेको निर्वाचनभन्दा पहिला सर्वसहमतिमा निकास, त्यही दलसँग निर्वाचनमा जान तयार, त्यही दलसँग सम्भावना के हार्न पनि सकिन्छ होला त। ती पुराना दल प्रथम र दोस्रो पार्टी भएर आयो भने के गर्ने, नहोला भन्ने के ग्यारेन्टी छ? तर आजै सर्वसहमति गरियो, सबै पक्षलाई समेटिएर देशलाई निकास दिएर देशलाई 5 वर्ष स्थिर सरकार, प्रादेशिक खर्च घटाउने, विदेशमा भएका नेपालीको मताधिकार, नेपालीलाई रोजगारी, फिजिबल शिक्षा, स्वास्थ्य, यी कुराहरूको लागि त एक तरिकामा सर्वसहमतिमा केही न केही निकास त दिन सकिन्छ नि। केले रोकिरहेको छ? किन निर्वाचनकै रट लाउनु भइरहेको छ? निकास गर्नुहोस् न, निकास दिनुहोस् न। यदि नैतिकता नै छ भने, यदि साँच्चीकै नेपालको हित चिताउने, यदि नेपालकै लागि हो भने, त्यसमा ध्यानै छैन। नयाँ शक्तिहरू पनि खोइ। म त एउटा नागरिक मात्र हो, म त एउटा जनताको छोरा मात्र हो, म त निकास मात्र खोजे हो। मलाई अवसर, यो पोलिटिक्स मलाई केही पनि चाहिँदैन, निकास दिनुहोस् न, म भोलि चुप बस्छु। तर छैन, निर्वाचनपट्टि नै ढकेल्नु छ, कसैलाई सांसद हुनलाई, कसैलाई प्रधानमन्त्री हुनलाई, त्यसको लागि गर्न खोजेर हामीले निर्वाचन निकासको लागि गरिन्छ निर्वाचन, तर यो प्रणालीमा त्यो सम्भव छैन। त्यसैले मैले हिजो पनि भनेको, म आज पनि भन्छु र म भोलि पनि यही भनेर सङ्घर्षमा उत्रिन्छु कि निर्वाचन पहिल्यै सर्वसहमतिमा निकास दिएरै मात्रै निर्वाचन गरौँ। मलाई आज यहाँ बोल्न चाहिँ यो मौका दिनुभएकोमा ऋषी धमलाजीलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि यो जेनजी आन्दोलनपछि चाहिँ जेनजीहरूलाई चाहिँ भनौँ न स्पटलाइटमा ल्याउने, मूलधारमा ल्याउने चाहिँ ठुलो रोल प्ले गर्नुभएको छ। त्यो भन्दै चाहिँ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। म अहिले पनि यो टुङ्ग्याउँदा टुङ्ग्याउँदै भन्न चाहन्छु, निर्वाचन अगावै निकास, निर्वाचन नगर्ने होइन, निर्वाचन गरौँ, तर सर्वसहमतिमा देशलाई निकास दिएर जुन एकदमै सम्भव छ, निर्वाचनको रिजल्टभन्दा त यो निकास एकदम सम्भव छ, त्यो दिएर मात्रै निर्वाचनतर्फ लागौँ। धन्यवाद।
भदौ 23 र 24 हामीले बिर्सेको छैनौँ। रोशन राज दाहालले ओखलढुङ्गामा गरेको नेतृत्व कसैले बिर्सेको छैन होला। म चेतावनी साथ भन्न चाहन्छु, जेनजीको आन्दोलन कसैले निमोट्न खोज्छ भने खबरदार, होसियार। रोशन राज दाहालहरू, मिराज ढुङ्गानाहरू आज पनि सडकमा लडिरहेका छन्। पानी बेचेर चर्चामा आएका जेनजी नेता भनाउँदाहरू, तपाईँहरू आज राष्ट्रिय सभा सदस्य र समानुपातिक सदस्यको लागि कुन राजनीतिक दलमा हुनुहुन्छ? असली जेनजी हामी यहाँ राष्ट्रिय सभागृहमा ऋषी धमलाको साथमा छौँ। ऋषी धमला यस्तो पात्र हो जसले विद्यार्थी हुँदाखेरि पनि सडकमा आन्दोलन गर्यो र आज सडकमा आन्दोलन गर्ने युवा विद्यार्थीलाई एकीकृत पार्नको लागि यस्ता कार्यक्रम गरिरहेको छ। ऋषि दाईको लागि एकचोटि गडगडाएर ताली बजाऊ। मैले चिनेको ऋषी धमलासँग विश्वविद्यालयको सर्टिफिकेट छैन भन्ने पटमूर्खहरू होसियार। ऋषी धमलासँग आज विश्वविद्यालयको सर्टिफिकेट नहोला, तर ऋषी धमला आफैमा विश्वविद्यालय हो। ऋषी धमलाले आज हामी जस्तो जेनजीलाई, असली जेनजी जो सडकदेखि मन्त्रालय धाउने जेनजीलाई निरन्तर साथ सहयोग दिएको छ। म यो मञ्चबाट दम्बसहित भन्न चाहन्छु, फागुन 21 को चुनावमा ए ऋषी दाई अगाडि बढ्नुहोस्। रोशन राज दाहाल जस्ता जेनजीले हजारौं जेनजीको नेतृत्व गर्दै तपाईँको लागि ज्यान दिन तयार छन्। पत्रकार साथीहरू, तपाईँहरू पत्रकारिता गर्नुहोस्, ऋषि दाईलाई राजनीतिमा हामीसित आउन दिनुहोस्। यो मानेको ग्यारेन्टी रोशन राज दाहालले लिनेछ। ऋषी धमलाप्रति मैले लिनु र दिनु केही छैन, तर ऋषी धमला आफैमा नाम होइन, ब्रान्ड हो, ब्रान्ड। नेपाली राजनीति गुन्डुबाट चल्दैन साथीहरू, नेपाली राजनीति माइतीघरबाट चल्दैन। अब नेपाली जनताको घरमा, नेपाली जनजनमा र मनमनमा ऋषी धमला बढ्दै गर्दा चुनावी कमान्डर रोशन राज दाहाल हुन्छ। 19 वर्ष एउटा युवा जनप्रतिनिधि बन्ने लाइनमा छ। जनप्रतिनिधि यतिको युवा विदेशमै गएर भए पनि आफ्नो जीविकोपार्जन गर्थ्यो होला नि त। तर आज यो युवा देशको नेपाली माटोले, नेपाली माटोको मायाले यहाँ छ। म तपाईँहरूको नेता होइन साथीहरू, नेपाली जनताको नेता कोही छ भने त्यो ऋषी धमला हो। स्वीकार्नुहोस्, नेपाली जनता स्वीकार्नुहोस्। म त एउटा कमान्डर न हो जसलाई पुलिसहरूले लाठी चार्ज गर्दा सहेर बसे, प्रहरी हाम्रो दाजुभाइ साथ देऊ हामीलाई भनेर सडकमा भन्दा आज पनि मेरा खत छन्, तर ती खत मेरा साना खत छन्। मेरो साइडमा बसेको साथीले आज 6वटा गोली खानुभएको छ। विडम्बना, मेरो साथीले आज 6वटा गोली खानुभएको छ। म यहाँबाट भन्न चाहन्छु, ए ऋषि दाई, ए ऋषि दाई, छेउमा बसेको मिराज र मलाई मिलाइदिनु न। ए ऋषि दाई, छेउमा बसेको मिराज र मलाई मिलाइदिनु न। आज मेरो जन्म घर ओखलढुङ्गा हो, मिराजको मामा घर ओखलढुङ्गा गामनाङटार हो। मेरो भूगोल सिद्धिचरण नगरपालिका हो, मिराजको मामा घर गामनाङटार हो। ए ऋषि दाई, यो देशको नेतृत्व तपाईँले गर्नु पर्यो। हामीले जुल्फे सुल्फेहरूलाई पनि यो देशको नेतृत्व गर्ने अवसर दियौँ, तर उनीहरूको आज समानुपातिक सांसद केन्द्रीय सदस्य भएको साथीहरू वडा सदस्य जित्ने हैसियतको छैनन्। यदि जित्ने छन् भने राजसभाको केन्द्रीय सदस्य मसँग चुनाव लड्न आओस्, म चुनाव लड्छु त्यो केन्द्रीय सदस्यसँग। आज राजनीतिलाई, ए ऋषि दाई, राजनीतिलाई सेवा गर्ने माध्यम बनाइदेऊ न। म झन्डा बोकेर हिँड्छु, हो म कार्यकर्ता नै हो, तर यो देशका नेता बनाउँदाहरू जति सन्धि गर्छन् नि, कार्यकर्ता बिग्रियो त देखियो नि भदौ 23 र 24। युवाहरूलाई अपिल गर्न चाहन्छु, ए युवा, गाउँ गाउँबाट जाग क्या, गाउँ गाउँमा सिंहदरबार पुग्यो होला, तर जनताका छोराछोरीको सिंहदरबार अझै पुगेको छैन। आज म सुन्दैछु एउटा दलको नेता भएको मान्छे आज मन्त्री छ, त्यो मन्त्री म दलको साधारण सदस्य छैन भन्छ। उसको दल पनि हामीले निकाले, उसको दल पनि हामीले सुनेको थियो नि, पत्रकार मित्रहरूले सुन्नुभएको थियो नि। आज दलको सदस्य होइन रे। वा राजनीति, राजनीति यहाँसम्म पुगेको छ। ए ऋषि दाई, अब जाग्नुपर्छ, अब यो देशमा गोली खान तयार हामी हुनुपर्छ। म यस कार्यक्रम मार्फत के भन्न चाहन्छु भने, जेनजी अभियन्ताहरू अगाडि देख्नुभयो होला सबैले, पानी बाँड्ने जेनजी अभियन्ता होइनन् साथीहरू, एउटा सडक सङ्घर्ष गरेका साथीहरू हुन्। म ओखलढुङ्गादेखि एउटा नेतृत्व लिएर अगाडि बढ्दै गर्दा आज यो केन्द्रसम्म आइपुगेको छु। केन्द्रसम्म आउँदै गर्दा अझै पनि व्यथिति र विसङ्गति छन्। म आफै पनि मैले भनिहालेँ, युकेको भिसा त्यागेर जनप्रतिनिधि बन्ने लाइनमा छु। म चुनाव चाहन्छु, म चुनावबाट वडाध्यक्ष सबैभन्दा सानो पदबाट सुरु गर्छु, तर हेक्का रहोस् वडाध्यक्ष भन्दै गर्दा अहिलेका यी सस्तो लोकप्रियताका केन्द्रीय सदस्यहरूसँग लड्ने तागत राख्छु। हाम्रो मुद्दा एउटै थियो जेनजीको। जेनजीको मुद्दामा घुसपेट गर्नेहरू होसियार। मेरो अनन्य मित्र प्रवेश दाहालको मुद्दा पनि यही हो। यो मुद्दा बोकेर हामी अगाडि बढेका छौँ। मेरो अनन्य मित्र मिराज ढुङ्गानाको मुद्दा यही हो। म आफ्नो मुद्दा यही हो, नेपाली जनताको मुद्दा यही हो। यो भन्दै गर्दाखेरि सारा जगतबाट हेर्नुहुने सम्पूर्णलाई म के अपिल गर्न चाहन्छु भने, विदेशमा रहेको आज युवाको लागि हामी बोलेका छौँ। मेरो पुस्ताको युवा आज विदेश छन्। ए ऋषि दाई, ती युवालाई आज नेपाल फर्किने वातावरण बनाइदिनु, एयरपोर्टमा सँगै जाउँला अनि गरौँला सुसंस्कृत राजनीति। यति भन्दै गर्दा आज यही मञ्चबाट घोषणा गर्न चाहन्छु, जेनजीहरू एकजुट भएका छन्, श्रमजीवी जेनजी सबै अगाडि पर्दामा छन्। जेनजीको नाममा कोही पनि जेनजीका मुद्दा एजेन्डा निमोट्न खोज्छ भने यही मञ्चबाट होसियार भन्दै ओखलढुङ्गाबाट